नमस्ते श्रोताहरू, आज म तपाईहरुलाई किताब जात्रा 2081 को केही झलकहरू देखाउन गइरहेको छु। पुरानो कोट लगाऊ नयाँ पुस्तक पढ भन्ने भनाई महान विद्वान, वैज्ञानिक, दार्शनिक थोरोको हो। सोही भनाइ अनुसार यस किताब जात्रा कार्यक्रममा नेपाली, हिन्दी, चिनिया, अङ्ग्रेजी साहित्य तथा राजनीतिक, समाजशास्त्रीय, उपन्यास, साहित्य सम्बन्धी विभिन्न विधाका किताबहरू यहाँनिर हामीले भेट्न सक्छौँ, भेट्ने मौकाहरू पायौँ र बालबालिकाहरूका लागि आवश्यक पर्ने किताबहरू पनि रहेको पाइयो। र मैले यो धेरै समयदेखि एउटा किताब खोजिरहेको थिएँ,
रिटर्न दिन सक्ने भने
जुन किताबहरू पनि मैले भेट्ने मौका पाएँ।
त्यो हेर्छ र अर्को
विभिन्न ग्लोसरी, स्टेसनरीहरूमा गएर मैले धेरैचोटि खोजेको थिएँ त्यो किताबहरू। किताब जात्रा विशेष पाठकहरूको लागि विभिन्न साहित्य, विभिन्न राजनीति, सामाजिक विषय अन्तर्गत यो किताबहरू खोजी खोजी पढ्ने अवसर र मौकाको रूपमा यसरी यस संस्थाले जुन किसिमले किताब जात्रा कार्यक्रम गरेको थियो, यो कार्यक्रम हेर्न, अवलोकन गर्न विभिन्न विधाका व्यक्तित्वहरू, साहित्यकारहरू, राजनीतिज्ञहरू, समाजशास्त्रीहरू यस कार्यक्रममा सहभागी हुनुभएको थियो।
सम्बन्धको विषयमा छलफल गर्ने सबै विदेशबाट आएका हुनुभयो, उपाधि भनेर प्रश्न गर्नुभयो। उहाँले के रिसर्च गर्नुभयो भने यहाँको ब्याकग्राउन्डमा रिसर्च गर्नुभयो होला। हामी अलिकति एजुकेसनलाई जोडौँ।
अनि यस कार्यक्रममा विशेष किताब जात्रा मात्रै नभएर विभिन्न विधामा, राजनीतिक विषयमा, सामाजिक विषयमा, एन्टरप्रेनर उद्यमशीलताका विषयहरूमा, साहित्य समालोचकका विषयमा बहस कार्यक्रम भएको थियो र हामीले एक दुईवटा एपिसोडहरू हेर्ने मौकाहरू पनि त्यहाँ पाएका थियौँ।
पछि चाहिँ के हो भने हामीले सुरुको फन्डमा चाहिँ हामीले राम्रो 18, 20, 25% नै रिटर्न दिन सक्यौँ भने ल ठिक छ, अर्को लिउँ त फेरि भन्ने त्यो बनाउनु नयाँ छ नि त यो।
बेला बेलामा यसरी साहित्य, किताब गोष्ठी, मेला, सम्मेलन कार्यक्रमले अहिलेको यो सामाजिक यो इन्टरनेटको समयमा विभिन्न मानिसहरूलाई पढ्ने मनहरू नभइरहेको बेला यसरी किताब जात्रा कार्यक्रमले जुन कार्यक्रम आयोजना गरेको छ, यसले विभिन्न व्यक्तित्वहरूलाई, पाठकहरूलाई यो एउटा ऊर्जाको रूपमा, एउटा उत्प्रेरणाको रूपमा, पढ्नको लागि एउटा हौसलाको रूपमा पनि एउटा अवसर प्रदान गरेको छ।
त्यही भएर त्यो सबै एकदमै रिस्की एसेटमा पनि लैजान मिलेन छैन। तर अब हामीले हेर्दाखेरि ओभरअल जस्तै हेर्दाखेरि विश्लेषण अघि ऊर्जाको कुरा आयो, किन ऊर्जामा चाहिँ एकदम विश्वास गरेर मान्छेले लगानी गर्यो भन्दाखेरि स्टेबिलिटी छ क्या इन्डस्ट्रीले, होइन? नेपालमा स्टेबिलिटी छैन भनिन्छ, तर ऊर्जाको क्षेत्रमा विगतमा चाहिँ विगत दशकदेखि चाहिँ एउटै खालको जुन वेभरहरू अथवा ट्याक्सहरूदेखि लिएर विभिन्न कुराहरूमा जुन छुट छ नि, ऊर्जा
र कहिलेकाहीँ यसरी किताब जात्रा कार्यक्रम गर्दाखेरि हामीले आफूले रोजेको, खोजेको, आफूले भेट्टाउन नसकिरहेका किताबहरू पनि हामी खोजेर भेट्टाउन सक्छौँ।
ऊर्जा सहयोगबाट आयो मैले लागत हाई भन्दै
यसरी यो किताब जात्रा कार्यक्रमले एउटा हामीलाई अवसर प्रदान गरेको छ।
त्यो आर्थिक रूपमा नहोला तर सामाजिक रूपमा, राजनीतिक रूपमा ऊर्जा
यस कार्यक्रममा किताब जात्रा मात्र नभएर क्यानभासले भरिएका एकदमै मनमोहक दृश्यहरू, आकर्षक ग्यालरीहरू, फोटो आर्टहरू र लाइभ पेपर आर्टहरू हेर्न सकिन्थ्यो। यस कार्यक्रममा खानाका विभिन्न फुड स्टलहरू पनि राखिएको थियो र हर्बल टीहरू, ग्रिन टीहरू, अहिलेका नयाँ नयाँ बजारमा आएका ग्रिन टीहरू, विशेष आधुनिक टीहरू।
गुण अथवा अवगुणको रूपमा तेस्रो कुरा चाहिँ त्यो विषयको पनि, त्यो विधाको पनि एउटा चाहिँ संस्कृति भन्छ, विधाको पनि एउटा अनुशासन, विधाको पनि एउटा चाहिँ कल्चर हुन्छ। त्यो कल्चरलाई कतिको उनले पालना गरेको छ र पालना गरेको छ कि छैन। त्यस कारणले त्यो चाहिँ निथरो साहित्य, गलत साहित्य, कमजोर साहित्य, खराब साहित्य भनेर मैले तपाईँलाई त्यसरी अङ्ग्रेजीहरू चाहिँ परीक्षा बारेमा मैले आफ्ना किताबहरूको बारेमा, साहित्यको बारेमा, बारेमा लेखेको थिएँ। त्यसको बारेमा पाठकहरूलाई
यस किताब जात्रा कार्यक्रममा विभिन्न विधाका साहित्य समालोचना सम्बन्धी बहस कार्यक्रम पनि भएको थियो र यस कार्यक्रममा साहित्य समीक्षा अन्तर्गत साहित्य समीक्षा समालोचकहरूलाई लाग्ने प्रश्न र त्यसका जवाब अन्तर्क्रिया कार्यक्रम भएको थियो। विशेषतः अहिलेको परिवेशमा साहित्य समालोचकहरूलाई एउटा नितान्तै गहन आरोप लाग्ने गरेको छ। यस विशेषतः साहित्य समालोचकहरूले एउटा सामान्य विषयका साहित्यहरूलाई पनि यसलाई बढाइ चढाइ गरेर बढीमा बढीभन्दा बढी पाठकहरू वृन्दमा एउटा भ्रम छर्ने कामहरू गरेको कुराहरू र अर्को प्रश्न, अर्को विषय चाहिँ समालोचकहरूलाई के लाग्ने गरेको छ भन्ने कुराहरू आयो भन्दा समालोचकहरूले एउटा लेखकलाई प्राथमिकता दिएर आफ्नो पैसामा बिकेका कुराहरू पैसामा उनीहरूले समालोचना लेख्ने गरेको कुनै लेख सम्बन्धी भन्ने कुराहरू आएको छ र यसलाई खण्डन गर्दै विभिन्न साहित्य समालोचकहरूले आफ्नो विचार तर्क पेश गर्नुभएको थियो। साँच्चै पनि कुनै पनि लेखकले आफ्नो लेख राम्रो छ भने त त्यहाँ कुनै कसैलाई पैसा खुवाउनै पर्दैन र राम्रो लेख छ भने समालोचकले कुनै प्रशंसा बढाइ चढाइ नै गर्नु पर्दैन भन्ने विषय कुराहरू आइरहेको थियो।
अब फेरि हामी कहाँ समीक्षाको पनि असाध्यै सीमित ठाउँहरू छ समीक्षकहरू अहिले पनि। त्यो भनेको अहिले केही एक दुईटा चाहिँ अनलाइनहरू साहित्यमै मात्रै चाहिँ केन्द्रित भएर आएका छन्।
विभिन्न यस्तै समालोचना सम्बन्धी बहस छलफल भएको थियो।
होइन भनेदेखि नाम चलेका मतलब ठुला।
भन्ने एउटा चाहिँ एउटा आरोप छ होइन। अब यसमा आरोपमा के सत्यता अलिकति केही अंश हुन पनि सक्छ, किनभने त्यो समालोचना अथवा समीक्षा लेखे बापत उहाँहरूको चाहिँ त्यो जागिरमा, प्रमोसनमा, पिएचडीमा केही योगदान पनि त्यसले गर्छ होला होइन। तर के छ भने निम्न मध्यम कोटिका रचनाहरूलाई चाहिँ उत्कृष्ट भनिदिने, महान भनिदिने होइन, ठुला एकदमै त्यसलाई चाहिँ महिमामण्डित गरिदिने होइन, त्यस्तो प्रवृत्ति चाहिँ छ भन्ने आरोप पनि छ। त्यो चाहिँ किनभने तपाईँ पनि एउटा आफै एउटा पाठक पनि एउटा लेखक पनि भएको हुनाले त्यो आरोप छ। र यसमा तपाईँले आफ्नो प्रतिक्रिया र प्लस यो अहिले चलिरहेको यो खामबन्दी समालोचना भन्नेमा चाहिँ तपाईँलाई कतिको अफर आउँछ यस्तो हामीलाई जानकारी दिनुहोस् न।
धन्यवाद। यो सुरा पान के के भन्ने कुरा अघि पनि आयो होइन, जसले सुरा नै खाँदैन अब त्यसको के कुरा भएर, न त्यस्तो जमघटमा गइन्छ न त्यस्तो खाइन्छ होइन। अब यो खामबन्दी भन्ने कुरालाई जसरी एउटा बदनाम तरिकाले हेरिएको छ नि, मेरोमा चाहिँ यस्तो के कुनै पनि कुरालाई जुन कोणबाट पनि हेर्न सकिन्छ क्या, जसरी पनि विश्लेषण गर्न सकिन्छ र जसरी पनि तर्क गर्न सकिन्छ। अनि त्यसपछि यो खामबन्दी गलतै हो भन्ने हो भनेदेखि एउटा समालोचकले महिना दिन लगाएर र समीक्षकले त आफ्नो प्रतिष्ठा पनि त बचाउनुपर्छ होला, समीक्षक त भोलि पनि बाँच्नुपर्छ होला, समीक्षकले आफ्नो व्यक्तित्वलाई पनि त विश्वसनीय बनाउनुपर्छ होला। त्यही भएर यो कुरामा मलाई विश्वास लाग्दैन। कसैले प्रशंसा गरिदियो भने त्यो 15 दिन टिक्ला त्यो प्रशंसा, आखिर त 6 महिना वर्ष दिनपछि त साँचो कुरा आइहाल्छ। त्यही भएर यो प्रशंसा अनि यो एकदमै धेरै तल्लो स्तरमा झारेर गाली गर्ने भन्ने कुरा क्षणिक हुन् जस्तो लाग्छ। पाठकले पत्याइसकेपछि, पाठकले माया गरिसकेपछि र त्यो कृतिमा दम भइसकेपछि अहिले कुनै समीक्षकको हुँदैन र यो भनेर समीक्षकको अस्तित्व नै छैन भन्ने छैन। अनि यो समीक्षकलाई चाहिँ के भनिन्छ भने मात्रै खालि कृति राम्रो नराम्रो भन्दिन त पाठकले नै सक्छ के, समीक्षकै समालोचकै चाहिँदैन। समालोचकको काम त अरू पनि हुन्छ नि त। जस्तै हरेक विधा हुन्छ, त्यो विधाको आफ्नै एउटा स्वरूप हुन्छ, त्यो स्वरूपमा यो कृति सैद्धान्तिक रूपमा कतिको आयो, यो सामाजिक सान्दर्भिक रूपमा कतिको आयो, विश्व साहित्यमा यो कहाँनेरि छ, अहिलेको सिद्धान्तहरूलाई यसले कसरी हेरेको छ, एउटा सर्जकले त हेर्दैन नि। जस्तै मैले अस्ति एउटा कविताको चित वैषम्य भनेर विश्लेषण गरेँ, कविले लेखिदियो होइन, जस्तै बरफको कोइला भन्ने कविताको शीर्षक छ नि, बरफको कोइला। अब त्यसलाई विश्लेषण गर्न त कविले भन्दा त समालोचकले सकिन्छ नि। मैले हेरेँ, त्यो भनेको चित वैषम्य हो, जहाँ विपरीत भावहरू मिसिएर एउटा नयाँ भाव बन्छ नि। जस्तै बरफको कोइला, कोइला जहिले नै आगोको हुन्छ बरफ, यस्तो खालको भावहरू लिएर आउँदाखेरि त्यहाँ कस्तो शब्द निर्माण हुन्छ, कस्तो सिद्धान्त बन्छ, त्यसले के दिन्छ भन्ने गहिरा कुरा पनि समीक्षकले गर्छ के, समालोचकले गर्छ। यहाँ त कस्तो त्यो समालोचकलाई कहाँ ल्याएर राखिएको छ भन्दाखेरि किताब पढेर राम्रो र नराम्रो भनिदिने व्यक्ति मात्रै भनिएको छ, त्यति मात्रै समीक्षकको कामै हुँदैन। पाठ्यक्रम बनाउनु पर्छ, विधाहरू छुट्याउनु पर्छ, विधा भजन के हो, विधा मिश्रण के हो, डिकन्स्ट्रक्सन के हो, यी सबै सिद्धान्तहरू, यी सबै कुराहरू अहिले विश्व साहित्यमा के आइरहेको छ, त्यो हाम्रो लेखकहरूले कहाँ कहाँ प्रयोग गर्नुभएको छ, ती सबै हेर्नु पनि समीक्षक समालोचनाको काम हो, होइन? अनि जहिले पनि एउटै कुरामा ल्याएर समालोचकलाई बदनाम गर्नु पनि, यसो त कोही लेखक पनि समालोचकसँग खुस हुँदैनन्। त्यही भएर लेखकले भनेको कुरो सबै ठिक हो भन्ने पनि मलाई चाहिँ लाग्दैन। धन्यवाद।
तर पछि चाहिँ।
उसलाई भनिदिनु चिठी लेख्न भनी, अनि यो पनि भनिदिनु नेपालीमा लेख्न। यसरी यो कार्यक्रममा विभिन्न नेपाली सारङ्गी, नेपाली बाजा, नेपाली शब्दकोश, नेपाली साहित्य तथा विभिन्न साहित्य, अङ्ग्रेजी, नेपाली, चिनिया, हिन्दी भाषाका किताबहरू यस कार्यक्रममा समावेश भएका थिए। शब्दमा छ शक्ति, शब्दको यात्रा, यो किताब जात्रा 2081 किताब जात्रा कार्यक्रम यसरी समापन भएको छ। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भयो। भिडियो कस्तो लाग्यो लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिदिनु होला र आउने सालको किताब जात्रामा तपाईँहरू पनि सहभागी भइदिनु होला। यो किताब जात्रा कार्यक्रम प्रत्येक 3-3 महिना, 6 महिना, 1 वर्षमा लगभग कार्यक्रम तय हुन्छ। हामीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।